आजभन्दा 31 वर्ष अगाडि महाकाली बेच्दा पनि काङ्ग्रेस र एमालेको गठबन्धनै थियो। एउटा राष्ट्रवादी देशभक्त तानाशाह यो देशलाई चाहिएको छ। देशको समाधान नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने नै हो। त्यो भ्रष्टाचार राजाको देखिएछ भने पनि दिने हो। महाकाली सन्धि गलत हुँदाहुँदै महाकाली सन्धिको विरुद्धमा उभिनेहरूलाई चुनावमा जसले हरायो त्यो जनतालाई तपाईँले लोकतन्त्र दिनु हुँदैन। देशको प्रधानमन्त्री भएको मान्छेले चाहिँ यो देशमा जति प्याकेटमार छन् भने पनि तिनको पनि अभिभावक हो क्या। चोरहरू छन् भने उनको पनि अभिभावक हो। उनले भ्रष्टाचार गरेर गरिबी बढेको हुनाले खान नपाएर चोरी गरेको हो नि त। दुई तिहाई प्राप्त गरेर पनि आफ्नो पार्टी, आफ्नो सरकार र आफ्नो सहकार्य अरू दलहरूसँग टिकाउन नसक्ने त्यो राजनीतिका लागि जन्मिएको हो भन्न सकिन्छ। यतातिरको सेन्टिमेन्ट लिएर यता बिजनेस गर्ने, यताको सेन्टिमेन्ट लिएर उता बिजनेस गर्ने, यता र यताका अपराधहरूको साटासाट गर्ने मान्छेहरूले मात्रै हो केपी ओली अहङ्कारी हुँदो रहेछ भनेर चिनेको होइन। यति चिन्न यत्रो पढ्नुपर्छ, यत्रो बुढो हुनुपर्छ। यति चिन्नलाई मान्छे त 2 मिनटमा चिनिन्छ कि।
हो।
यो महाकाली बेच्नेहरूको गठबन्धन त्यति बेलादेखिको अहिलेसम्म छ, त्यो 31 वर्ष पुरानो सरकार हो भनेकै हो। यसैले यो सरकारबाट फेरि देशलाई विभिन्न टुक्रामा बेच्ने बाहेकको अरू केही अपेक्षा गर्न सकिँदैन थियो। यो बिचमा के के गरे? देशको सूचना विदेशीलाई बेच्ने संयन्त्र राष्ट्रिय परिचय पत्रको तयार गरे। इम्बोस्ड नम्बर प्लेट विदेशीलाई सारा सूचना बेचे। नेपालमा को को अमेरिकन एजेन्टलाई हामी मासिक तलब छुट्याउँछौँ त्यो तपाईँहरूलाई दिन्नौँ, एमसिसीका नाममा खर्च गऱ्यौँ। यो सरकार रवि लामिछाने सहितको सरकार हो, उहाँकै सरकार हो यो, उहाँको नेताको केपी ओली, प्रचण्ड, देउबा र माधव नेपाललाई मैले नेता मानेको छु कि रवि लामिछाने?
उहाँले नै मान्नु भएको थियो।
उहाँकै नेता हो। उहाँको नेताले उहाँलाई के गर्नुहुन्छ त उहाँहरूले जान्ने कुरा हो। उहाँहरू त देश सक्न गठबन्धन गर्नेवालाहरू हो नि त। यो सरकार हर्क र बालेन फरक हो, जसले ओली, देउबा, प्रचण्ड र माधव नेपाललाई मानेको छैन। 21 सिट भनेको तपाईँहरू संसदबाट आगो बाल्नुहोस्, विचारको हामी सडकबाट साथ दिन्छौँ भने हो कि तपाईँको कारणले बेचेको महाकाली फिर्ता ल्याउनुहोस् भनेर भनेको छु। अहिले पनि भिडियो यसो गरेर रवि लामिछानेले यो भन्न पाइँदैन, त्यो उहाँकै सरकार हो, उहाँकै नेता हो, उहाँले नै मानेको हो। हामी जनता त मान्दैनौँ ओली, देउबा, प्रचण्ड। अहिले हामी हर सेकेन्ड मरिरहेको, उनीहरूलाई गाली गऱ्यौँ होला भन्ने लागेको होला। उहाँहरूको श्रद्धाले मेरो फेरि थपिएको थप्पै छ पोजिटिभ पाए। मातृभूमिको अस्मिता लुट्ने, अरूले लुट्ने, मेरो नेताले चाहिँ लुट्न नपाउने भनेर भन्नुहोस्, तपाईँलाई पुरै श्रद्धाञ्जलीको होइन स्वागतको फुलमाला लगाइदिन्छ। यही नेपाली जनता होइन महाकाली सन्धि गलत छ पनि भन्ने, महाकाली सन्धिको विरुद्धमा जो जो उभिएका थिए तिनीहरूलाई छानी छानी हराएको यही जनताले होइन। म यो दलीय व्यवस्थाको पूर्ण रूपमा विरुद्धमा छु, यस्तो कथित लोकतन्त्रको विरुद्धमा छु। यस्तो लोकतन्त्र चाहिँदैन जहाँ जनताले नै महाकाली सन्धि पास गर्नेलाई जिताउँछ। यो हुनु हुँदैन, व्यवस्था यही टिक्नुपर्छ भनेर कोही भन्छ भने त्यो काङ्ग्रेस एमाले नै हो, माओवादी नै हो, त्यो अरू केही पनि होइन, नयाँ होइन। राजावादी दल पनि भएको, राजा पनि भएको, अरू पनि भएको, अनि त्यो राजावादी दल चाहिँ गएर विदेशी तत्त्ववाला दलसँग घाँटी जोडेर उप प्रधानमन्त्री भइरहेको यो समाधान हो त देशको?
हो। ल, दुर्गा प्रसाई जस्तो खरबपतिको मुद्दा तपाईँले निःशुल्क लड्नुभयो, किन भन्नुहोस् त?
उहाँसँग भएको त्यो खर्बौँ रुपियाँ मेरो लागि त्यो माटोको डल्लो जस्तै हो।
नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
म आज विशेष त यहाँसँग यो सरकारको गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। सरकारको काम जनतालाई फिटिक्कै मन परेको छैन, जनताले गाली गरिराखेका छन्। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, मलाई बिहान उठेदेखि नसुत्दासम्म मलाई गाली गर्ने एउटा पङ्क्ति छ, काम गर्न दिएनन् र तिम्रो गालीले मलाई केही हुनेवाला छैन भनेर भन्नुभएको छ। यतातिर जनता भनिराखेका छन् प्रधानमन्त्री अहङ्कारी भए, प्रधानमन्त्रीको अहङ्कारले बिग्रियो, नेतृत्वमा जाने मान्छे अहङ्कार देखाउने होइन भनेर भन्छन्। वास्तवमा प्रधानमन्त्रीको कार्यशैली कस्तो लागेको छ तपाईँलाई?
होइन, केपी ओलीज्यूलाई यति बेला मात्रै मान्छेले अहङ्कारी भनेर चिने भने मैले त निकै दशक अगाडि नै भने हो। सीपी मैनालीज्यू
हजुर
एक सिट मात्रै भए पनि चाहियो, मिलेरै जाउँ, मिलाएर जाउँ भनेर केपी ओलीज्यू कहाँ जानुभएको यहाँलाई थाहा होला होइन?
हजुर
जति बेला हामी पत्रकारको रूपमा संसदीय रिपोर्टिङ गरिरहेको थियौँ, उहाँले एक सिट पनि तपाईँलाई चाहिँ हुँदैन भनेर पठाइदिनु भयो। किनभने केपी ओली भन्दा त धेरै सिनियर हो नि त सीपी मैनाली पार्टीभित्रको वरीयतामा उभेला, तर सानो कुराको इगो लिएर बसिरहनु भएको थियो।
हजुर
अब अस्ति रासपाका नेताहरू यो चाहिँ भएन अलिकति भनेर भेट्न गएका थिए,
बालुवाटार
साटासाट गरौँ न अपराधहरूको, हामी पनि यति लचिलो बन्छ, तपाईँहरू यति लचिलो बनिदिनुहोस् भनेर भेट्न जाँदाखेरि मेरो त तपाईँहरूले जुठो पारिसक्नुभयो, जुठो पारेका मान्छेले अब मरिसकेको मान्छेसँग त्यही श्रद्धाञ्जली दियो भनेर चाहिँ त्यसमा इगो राखेर बस्नु, ए मलाई पनि श्रद्धाञ्जली दिइरहेछ नि त, रिप भनिरहेछ नि त, इगो राखेर बस्ने हो र?
मान्छेले नबुझ्ने मान्छेले वा जसरी बुझेका छन् त्यो आफ्नो अभिव्यक्ति दिन्छन्, समस्या भएन। तर देशै चलाउँछु भन्ने मान्छेले त हामी पो बरु बाहिर छौँ, एउटा अभियानमा छौँ, एउटा कुनै चाहिँ होइन लक्ष्यका साथ हिँडेका छौँ र हामीले शत्रु मित्र छुट्याउँछौँ होला, तपाईँको चाहिँ साथी शत्रु बैरी दुश्मन को को छुट्याउँछौँ होला। देशको प्रधानमन्त्री भएको मान्छेले चाहिँ यो देशमा जति प्याकेटमार छन् भने पनि तिनको पनि अभिभावक हो क्या उहाँ।
हो,
चोरहरू छन् भने उनको पनि अभिभावक हो। उनले भ्रष्टाचार गरेर गरिबी बढेको हुनाले खान नपाएर चोरी गरेको हो नि त। अभिभावक चाहिँ उहाँ नै हो। यो देशका प्रधानमन्त्री भइसकेपछि सबै दल इत्यादि सम्पूर्णको म अभिभावक हो भनेर सोच्नुपर्छ नि त।
हो,
महान मान्छे अभिभावकत्व ग्रहण गर्ने भनेको त्यो हो। यसो भएको हुनाले उहाँको अहङ्कारले के के डुब्यो? उहाँको दुई तिहाई डुब्यो, उहाँको सरकार डुब्यो, उहाँको पार्टी डुब्यो, उहाँको अरू दलहरूसँगको सहकार्य डुब्यो। यी चारवटा कुरा डुब्यो। त्यो अहङ्कारको क्षतिलाई उहाँले पूर्ति गर्न खोज्दै हुनुहुन्थ्यो। तर दुई तिहाई प्राप्त गरेर पनि आफ्नो पार्टी, आफ्नो सरकार र आफ्नो सहकार्य अरू दलहरूसँग टिकाउन नसक्ने चाहिँ राजनीतिका लागि जन्मिएको हो भन्न सकिन्न। यसैले उहाँको अहङ्कारलाई त नयाँहरूले पनि चिनेनन् त। तपाईँ नै हो भगवान्, तपाईँ नै हो, मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो इत्यादि के के भन्दै जाने पनि नयाँहरू नै भयो फेरि।
शरणमै परे,
त्यसैले it was too late to understand who KP Oli is भन्ने कुरा म चाहिँ from the very beginning very very clear. हेर्नु, ओलीको हो, देउबाको हो, प्रचण्डको हो, माधव नेपालको, देशलाई चाहिएको के हो, यो प्रश्न भइसकेपछि यतातिरको सेन्टिमेन्ट लिएर यता बिजनेस गर्ने, यताको सेन्टिमेन्ट लिएर उता बिजनेस गर्ने, यता र यताका अपराधहरूको साटासाट गर्ने मान्छेहरूले मात्रै हो केपी ओली अहङ्कारी हुँदो रहेछ भनेर चिनेको अहिले। यति चिन्न यत्रो पढ्नुपर्छ, यत्रो बुढो हुनुपर्छ। यति चिन्नलाई मान्छे त 2 मिनटमा चिनिन्छ कि।
हो।
अनि यति थाहा नभइकन त्यो चाहिँ अब राजनीतिक बिजनेस गर्नेहरूले मात्रै भन्ने हो त्यो कुरा। चिनिएका छन् यी मान्छेहरू।
अब सरकारको आलोचना तलदेखि माथिसम्म नसुन्ने ठाउँै छैन। हेर्नुहोस्, सरकार शक्तिशाली छ, दुई ठुला दल मिलेका छन्, सरकार चलाएका छन्, दुई तिहाईको कुरा गर्छन्, तर जनतालाई डेलिभरी दिन सबैभन्दा असफल सरकार अहिलेको सरकार। जनताको बुझाइमा तपाईँको नजरबाट के देखिरहेछ? सरकारले डेलिभरी दिइराखेको छ अथवा नारा मात्रै दिइराखेको छ भन्नुहोस् त?
यो सरकार आउँदाखेरि ओहो नयाँ सरकार, ठुला दलहरू मिलेर सहकार्यमा चाहिँ अब नयाँ नेपालको इतिहासमा एउटा ठुल्ठुला दुईटा मिलेर
हो
बन्ने गठबन्धन, यत्रो यत्रो भँगेरे टाउका अक्षरमा समाचार बनाए, थम्बनेलहरू यहाँहरूले पनि बनाउनु भयो।
हो,
मैले त्यो बेला भनेको थिएँ यो नयाँ सरकार होइन, यो सरकार 31 वर्ष पुरानो सरकार हो। आजभन्दा 31 वर्ष अगाडि महाकाली बेच्दा पनि काङ्ग्रेस र एमालेको गठबन्धनै थियो, होइन र?
अवश्य।
31 वर्ष अघिदेखिको गठबन्धन अहिलेसम्म चलिरहेको छ। फेरि पनि पुरानै 31 वर्ष अगाडिको गठबन्धनको सरकार भनेर किन कसैले नलेखेको, किन कसैले नभनिदिएको जनतालाई? तिनले जे भन्यो त्यही अब होइन, नेपालमा नयाँ सुरुवात भयो, नयाँ गठबन्धन ठुला दलको भन्ने कुरा पत्रकारले पत्याउने कि पत्रकारले तथ्य बताइदिने? त्यसकारण म सुरुदेखि नै कुनै एक्साइटेड थिइनँ। यो महाकाली बेच्नेहरूको गठबन्धन त्यति बेलादेखिको अहिलेसम्म छ, त्यो 31 वर्ष पुरानो सरकार हो भनेकै हो। यसैले यो सरकारबाट फेरि देशलाई विभिन्न टुक्रामा बेच्ने बाहेकको अरू केही अपेक्षा गर्न सकिँदैन थियो, सुरुमै भनेको हो। अनि यो देखिदेखि मान्छेलाई चाहिँ मनोरञ्जन प्रदान गर्न होइन, तपाईँको समाचार नयाँ नयाँ भनेर बनाउने कुरा त्यो गलत थियो, त्यो नयाँ थिएन, छैन, होइन,
त्यसैले काम गर्न सकेन?
सकेन। यिनले गर्ने कति काम गरे गरे नि, यो बिचमा के के गरे? देशको सूचना विदेशीलाई बेच्ने संयन्त्र राष्ट्रिय परिचय पत्रको तयार गरे। त्यो विरुद्ध भोलि सामान्य सर्वोच्च अदालतमा बहस हुँदैछ भोलिको मितिमा।
हजुर,
हेर्नु, इम्बोस्ड नम्बर प्लेट विदेशीलाई सारा सूचना बेचे।
हो,
यिनले गर्न बाँकी के के रह्यो? यो ओम खाइसकेका थिए, हामीले बचायौँ शब्दकोशबाट। धेरै काम गरे नि यिनीहरूले, के के गरेनन् यी? तपाईँको चाहिँ अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो होला नि, हामीले भनेको कुरा सत्य साबित भयो।
हजुर।
नेपालको कानुन मान्न बाध्य छैनौँ, नेपालमा को को अमेरिकन एजेन्टलाई हामी मासिक तलब छुट्याउँछौँ त्यो तपाईँहरूलाई दिन्नौँ, एमसिसीका नाममा खर्च गऱ्यौँ। महालेखा परीक्षकको प्रतिवेदनले त्यही भनेर खाली बुझायो त राष्ट्रपति समक्ष। हामीले भनेका थियौँ कि महाकाली छन् यो तपाईँको एमसिसी अन्तर्गत नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर भनिएको हो, तिमीले इङ्ग्लिस बुझेनौ, कहाँ कहाँ पढेर आएका डाक्टर साहबहरू भनेका थियौँ। अहिले महालेखा परीक्षकको त्यही प्रतिवेदन गयो, हामीलाई दिएन, मान्दैनौँ भन्यो भनेर रुँदै रुँदै यिनीहरूले गरे, बिचमा धेरै काम गरे।
तर जनताको नजरमा अहिलेको सरकारले गरेको काम भनेको रविलाई जेल हाल्ने, दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने र बालेनलाई सिद्ध्याउने, यो तिनवटा काममा सरकार व्यस्त छ भन्छन् जनता।
तर यो सरकार रवि लामिछाने सहितको सरकार हो, उहाँकै सरकार हो यो, उहाँको नेताको। तपाईँले केपी ओलीलाई नेता मानेछ कि रवि लामिछानेले? केपी ओली, प्रचण्ड, देउबा र माधव नेपाललाई मैले नेता मानेको छु कि रवि लामिछानेले?
उहाँले नै मान्नु भएको थियो।
उहाँकै नेता हो, उहाँको नेताले उहाँलाई के गर्नुहुन्छ त उहाँहरूले जान्ने कुरा हो। उहाँहरू त देश सक्न गठबन्धन गर्नेवालाहरू हो नि त, होइन र? अनि यो बारेमा रोइदिनु पर्ने जरुरी छ?
छैन।
देशभक्त हुनु पर्यो कि पहिला। देशभक्त भएको हुनाले त्यो अनुहार हेर्दा चाहिँ राम्रो मोडेल जस्तो छाला हेरेर गर्ने अष्टावक्र महागीता पढ्दैछु कि अहिले म।
ए।
अष्टावक्रले चाहिँ राजर्षि जनकको सभामा जाँदा त्यो 8 ठाउँमा भाँचिएको शरीर सहित आएर म चाहिँ जवाफ दिन्छु भन्दाखेरि सबै हाँसेपछि अनि यो चमारहरूको भेलामा के हुँदैछ भनेर उनले चाहिँ सोधे। त्यो अष्टावक्रमा भनेको कुरा भने है, मैले भनेको होइन नि।
हजुर।
अनि यस्तो चाहिँ राजर्षिको सभालाई आएर चमारको भन्ने भन्दाखेरि तपाईँहरू मेरो गाला छाला हेरेर होइन कुरा गर्नुहुन्छ भने तपाईँहरू यस्तो पनि बौद्धिक प्राज्ञिक सभा हुन्छ, यो चमारहरूको सभा हो भनिदिन्छ।
अह।
यस्तो अहिलेको जनताको के भने यसो गाला हेर्ने, छाला हेर्ने, कपाल कता फर्केको छ, अनुहार कस्तो छ हेर्ने होइन, चिल्लो चापुल्लो भएको छ, कैयौँ वर्षदेखि यही नेता हो भनेर मानेको छ नि, त्यसैलाई मानिदिने यस्तो मान्छेहरूले कर्मको फल आफै भोग्नु पर्दैन।
अह।
अब उहाँहरूको त्यो गठबन्धन अहिले जुन छ नि सरकार, यो सरकार हर्क र बालेन फरक हो, जसले ओली देउबा प्रचण्ड र माधव नेपाललाई मानेको छैन, तर उनीहरूको पाउमा लगेर जनताको मतलाई तम शरणम भनेर हालिदिने को, संसदमा गएर काङ्ग्रेस एमाले माओवादी र माधव नेपाललाई भोट हाल्ने को हो, लेखेर सही गरेर तपाईँलाई नेता मान्छु भनेर सरकारमा जाने को हो?
हजुर। अह। रवि लामिछाने।
हाम्रो भनाइ के थियो? हामीले सुरुमै भनेका थियौँ 21 सिट भनेको तपाईँहरू संसदबाट आगो बाल्नुहोस्, विचारको हामी सडकबाट साथ दिन्छौँ भने हो कि होइन?
हो। हो।
त्यही भनेको नि मैले चुनावको परिणाम आउने बित्तिकै देवराज घिमिरेलाई चुनावमा जित्दाखेरि मैले मलाई लगाइदिइरहेको खाता लगाइदिएर तपाईँको कारणले बेचेको महाकाली फिर्ता ल्याउनुहोस् भनेर भनेको छु।
अह।
अहिले पनि भिडियो छ।
अह।
यो व्यवस्था मान्नेले मलाई भोट नहाल्नु भनेर भोट मागेको थिएँ मैले, होइन? मैले जे गरेँ एउटा कुरा हो,
हजुर।
तर यो सत्ताले यो सरकारले यसो गरो रवि लामिछानेले यो भन्न पाइँदैन। त्यो उहाँकै सरकार हो, उहाँकै नेता हो, उहाँले नै मानेको हो। हामी जनता त मान्दैनौँ ओली देउबा प्रचण्ड, तर उहाँलाई त उप प्रधानमन्त्री दियो भने मानिदिनुहुन्छ फेरि, होइन र?
अह।
यस्तो द्वालपाटे कुरा हामी जान्दैनौँ। हामी सिधा प्रष्ट सधैँ सुरुदेखि अन्तिमसम्म एउटै कुरा बोल्ने मान्छे हो। मलाई मान्छेले गाली गरून्, मलाई प्रशंसा फुल ल्याएर दिउन्, होइन, ताली बजाउन्, मलाई यसमा कुनै मतलब छैन। तपाईँको मान्छेको अहिले हामी हर सेकेन्ड मरिरहेछौँ कि।
अह।
म आध्यात्मिक मान्छे हो, म त यत्रो यत्रो न जन्मेको थिएँ, अहिले यो हो र म जन्मेको मान्छे त यो होइन नि, यत्रो यत्रो थिएँ, अर्कै मान्छे हो यो।
हो। होइन, हो त।
हर सेकेन्ड हामी मरिरहेछौँ, मर्छौँ भन्ने सम्झिनुपर्छ। त्यसैले सत्य बोल्नुपर्छ।
अह।
सत्य भनेको के हो भने यिनीहरू पद पाउँदाखेरि एक ठाउँमा हुने, नपाउँदा एकअर्कालाई सत्य शराब गर्ने पुरानो व्यवस्थाको विशेषता
अह। सत्य बोल्दा श्रद्धाञ्जली खाइन्छ भन्ने कुरासँग मतलब छैन तपाईँलाई।
छैन। अब श्रद्धाञ्जली हेर्नु है त, नेता जस्तो छ कार्यकर्ताले पनि त्यस्तै बुझ्दा रहेछन्। अब आफ्नो शक्ति खर्च गरेर उनीहरूलाई शिक्षा दिनु परेको छ। फेरि श्रद्धाञ्जली भनेको श्रद्धाले भरिएको अञ्जली हो, होइन?
अह अह हो।
श्रद्धाञ्जली दिँदा त म प्रति कत्रो श्रद्धा रहेछ, होइन?
अह त्यो तिनका कार्यकर्ताले बुझेकै छैनन्।
कति श्रद्धा रहेछ म प्रति, हेर्नु म प्रति कति चिन्ता रहेछ, होइन? उनीहरूलाई गाली गरेँ होला भन्ने लागेको होला, उहाँहरूको श्रद्धाले मेरो फेरि थपिएको थपियै छ पोजिटिभ भाइब्स।
अवश्य।
हेर्नु झन् मलाई गलतका विरुद्ध लड्ने शक्ति आएको आइछ। इङ्ग्लिसमै रिप लेखे पनि म त कहिले पनि उत्तेजित अशान्त छैन, म सधैँ शान्त छु।
हजुर।
मलाई गलत कुराको विरोध गर्ने, सही कुराको प्रशंसा गर्ने। ऊ रवि लामिछानेलाई कैलाश सूर्य विरुद्ध चाहिँ एक्सन लिँदाखेरि अमेरिकाले गाली गरेर विज्ञप्ति निकाल्यो नि, त्यति बेला मैले मेरो देशको गृहमन्त्री हो, अमेरिकाको बोल्ने काम छैन, भर्त्सना गर्छु अमेरिकाको विज्ञप्तिको भनेर बोल्ने मान्छे म होइन।
अह अवश्य।
तर उनका पार्टीका नेताहरूले भोलि अमेरिका जाने भिजा दिँदैन कि भनेर कोही बोलेन डरले, बिचरा यति लोभी पापीहरू।
अह
मैले कडा ढङ्गले बोलेँ त, किनभने राम्रो कुराको राम्रो प्रशंसा गर्ने, नराम्रोको चाहिँ तपाईँको प्रशंसा नगर्ने।
भनेपछि रवि लामिछानेलाई समातेर हिरासतमा राखेर अनुसन्धान गर्नु सरकारको सफलता होइन।
रवि लामिछानेलाई पक्राउ गरेर सफलता, यो गर्नुपर्ने काम गर्दा के को सफलता न विफलता। अनि इच्छाराज तामाङलाई पक्राउ गरेको बेलामा सरकारले पुरा सफलता प्राप्त गरेर हामीले किन भनेनौँ? उहाँको पनि लागेको थियो त झन्डै 2 वर्ष अनुसन्धानमा, होइन र?
हो।
बहसको क्रम अहिलेसम्म पनि त्यो सकिएको छैन नि, खास कन्क्लुजनमा पुगेकै छैन।
हजुर।
अनि जीबीलाई, रोशनी गुरुङलाई राज्यले गर्ने कुरा नि, होइन? त्यो कुनै समाचार होइन कि पार्टीका सभापति कुनै के के भन्छन्। मैले अस्ति रोकेको थिएँ एक ठाउँमा, मलाई गाली गरे उनीहरू, होइन?
अह
के को पार्टी सभापति? सहकारी ठगी प्रकरणमा, सम्पत्ति शुद्धिकरणमा रास्वपाका सभापति रवि लामिछानेले होइन यस्तो गरेकोमा तपाईँको भनाइ के छ भनेर मलाई सोधेको। राजसभा सभापति रवि लामिछाने होइन, मिडिया व्यवसायी रवि लामिछाने। किनभने उहाँको अदालतको मिसिल हेर्दा कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेरै देखिँदैन,
ए
होइन नि त। त्यो बेग्लै जस्तो इच्छाराज तामाङको हो, जस्तो जीबीको हो, होइन, जस्तो त्यो अर्को छविको हो,
अह अह
त्यस्तो उहाँलाई चाहिँ त्यो रासपाको सभापति भनेर होइन कि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भनेर मुद्दा चलाएको हो नि त।
हो।
अब मैले त्यसो भनेको रासपाकै मान्छेहरूले मलाई गाली गरे कि सभापति भन्न सक्दैनस् भनेर।
अह
अरू देशमा चाहिँ व्यक्तिगत रूपमा गरेको गल्ती कमी कमजोरीमा ऊ जोडिएको सङ्गठनलाई नाम जोडेर ल्यायो भने कारवाही हुन्छ मिडियालाई।
अह
त्यो त रासपाको बेइज्जत भयो नि त।
हो, पार्टीको त दोष छैन त्यसमा।
रासपा आफैमा सहकारी ठगको पार्टी भन्ने जस्तो मिनिङ आउँछ, रासपाले सञ्जाल बनाएर सहकारी ठगेको भन्ने आउँछ, त्यो त व्यक्तिको कुरा हो नि त, होइन र?
हो हो।
यसैले न्युज बनाउँदा पनि प्रश्न गर्दा पनि रासपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरण भन्नु हुँदैन, रवि लामिछाने मात्रै भन्नु पर्यो कि।
हजुर।
विश्वको अभ्यास यो छ।
अह भनेपछि रासोपाका कार्यकर्ताले नै रासोपालाई बदनाम गरिरहेछन् त्यसो भए।
पत्रकारितामा बदनाम गरिरहेछन्, मैले सत्य कुरो बताइदिन्छु, मलाई गाली गर्छन्।
अह
अहिले पछाडि चाहिँ मैले बताएका एउटा कार्यक्रमको उसमा चाहिँ त्यहाँभित्रका पनि केही पढेलेखेका मान्छेहरूले, बुझेका मान्छेहरूले तपाईँको लिगल रिपोर्टिङ कस्तो हुन्छ हेर्नु, कानुनी पत्रकारिता, इन्भाइरोमेन्टल जर्नलिजम होइन, human rights journalism, parliamentary journalism हुन्छ नि, त्यस्तै कानुनी पत्रकारितामा चाहिँ यसरी एउटा सेन्टेन्सको स्ट्रक्चर तयार गर्दा पनि त्यसले दिने मिनिङ के हुन्छ, त्यसबाट मुद्दा लाग्ने नलाग्ने हुन्छ।
हजुर। अह
रासपाका सभापति रवि लामिछाने भन्ने होइन, यसले त रासपालाई बदनाम गर्छ र the news is the first draft of the history भन्छ नि, समाचार इतिहासको पहिलो मस्यौदा हो।
हजुर। अह
कालान्तरमा गएर यो हेऱ्यो भने रासपा भन्ने एउटा यस्तो पार्टी रहेछ जसको सभापतिले पार्टीलाई प्रयोग गरेर ठगी गर्दो रहेछ भन्ने देखिन्छ कि।
हो।
यो हुनु भएन नि। अब हो यो भन्दा पनि रिसाउँछन् फेरि। अब त्यसमा पनि मलाई श्रद्धा गरेरै होला त्यो श्रद्धाञ्जली दिएको पनि कि यसले त राम्रो कुरा भन्दो रहेछ भनेर, तर थाहा नपाइकन कहिलेकाहीँ तपाईँको चाहिँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ ठिक समय दिन्छ कि, त्यस्तो पनि भएको होला होइन।
हो।
त्यही हेर्छु। अब रेस्ट इन पिस भनेको पनि म त शान्तै स्वभावको मान्छे, शान्त कुरा भन्छु, तर जहाँ तपाईँको चाहिँ डिफिट गर्नुपर्ने छ नि, शान्त बसेर कृष्णले अर्जुनलाई चाहिँ भनेको भए त्यो अन्यायहरूको सत्ता ढल्थ्यो त।
अह
अर्जुनलाई त हान तिम्रो हजुरबाबा भए पनि छातीमा बाण भनेर भनेको हो नि त।
हो।
रामले पनि ठोकेकै हो नि त, शिशुपालको टाउको छिनाएकै हो नि त, होइन? त्यसो भएको हुनाले अहिले तपाईँको आधुनिक चाहिँ मनोवैज्ञानिक अध्ययनले पनि के देखाएको छ भने जब मान्छे कराते खेल्न, तेक्वान्दो, सितेरियो खेल्न, बक्सिङ खेल्न रिङमा छिर्छ नि, त्यहाँनिर दुईतर्फबाट खेलाडी छिर्छन्, होइन?
अह हजुर।
जुन खेलाडी मुस्कानका साथ रिङमा छिर्छ त्यसले अहिलेसम्म 99% हारेको छ। 99%। त्यहाँ डोमिनेटिङ हिसाबले ऊ जित्न जाने हो नि त, आफ्नो दम देखाउन जाने हो नि त, त्यसरी जाने मान्छेले जित्ने।
अह
त्यो भएको हुनाले शान्ति भनेको सबैतिर हुँदैन। तपाईँ जित्ने हो भने पनि शान्तिपूर्वक मात्रै होइन,
अह
तपाईँ आफ्नो ठाउँमा म ठिक कुराका लागि लड्दैछु भनेर जाने हो। यसैले
अब यो प्रसङ्ग रासोपाकै छ। यति बेला रवि लामिछानेमाथिको अनुसन्धानको क्रम सकिएको छैन, अदालतमा बयान जारी छ। अब भोलि अदालतले के आदेश गर्ला त्यो आउन बाँकी छ। तर यतापट्टि रासोपाले कार्यवाहक सभापति तोकिसक्यो भने पछाडि अब उनीहरू रवि लामिछाने फर्केर आइहाल्ने अवस्था छैन भन्ने निष्कर्षमा पुगेको अनुमान लगाउन सकिन्छ। रासोपाको भविष्य छैन, सकियो पनि भन्छन्। तपाईँले भनेका कतिपय कुराहरू मिलिराखेका छन्। यो रासोपाको सन्दर्भमा चाहिँ तपाईँको धारणा, तपाईँको बुझाइ के छ? रासोपाको भविष्य देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, मैले त यो पार्टी घोषणा भएकै दिन भनेको हो, यो अर्को भाइ काङ्ग्रेस हो, भाइ एमाले हो, भाइ माओवादी हो भनेर मैले उति बेलै भनेको नि। शब्द सबभन्दा पहिला मैले प्रयोग गरेको थिएँ, किनभने यसको सिद्धान्त यही सांसदहरू मन्त्री हुने नै हो। यसको सिद्धान्त यही तपाईँको चाहिँ विदेशीको चाकरी गरेर सत्ता टिकाउने मात्रै हो। यसको सिद्धान्त भनेको यही भ्रष्ट संसदीय व्यवस्था नै हो। त्यसो भएको हुनाले तपाईँले यो व्यवस्थाको चाहिँ कुरा गर्नुपर्छ। रासोपा, एमाले, काङ्ग्रेस, माओवादी केही पनि होइन। आएको को छ? काङ्ग्रेसबाट आएको छ, अलिकति एमालेबाट आएको छ, अलिकति माओवादीबाट आएको छ, अलिकति कहाँबाट आएको छ र त्यहाँ भाग नपाएरहरू आएकाहरू छन्।
हो।
यो व्यवस्था गलत हो, यो व्यवस्थाले जनताको हित गर्दैन भन्ने त प्रमाणितै भयो नि अहिलेसम्म, भएन? एउटा चेली बलात्कृत भइन् भने त्यो बलात्कारी चाहिँ कुन पार्टीको भनेर पत्ता लगाउँछ प्रहरीले, अनि मात्रै नियुक्ति सियुक्ति सबै सोर्स फोर्सको भरमा भइरहेछ।
हो।
कम्पिटेटिभ पनि छन्, तर कम्पिटेटिभ मध्ये पनि पार्टीको वाला गइरहेछ, होइन?
हो।
अब एउटा जाहेरी दरखास्त दर्ता हुन दलको हुनुपर्ने, न्यायाधीश हुन दलको हुनुपर्ने, संवैधानिक अङ्गको चाहिँ नियुक्ति दलको हुनुपर्ने, अख्तियारमा दलको हुनुपर्ने, राजदूत दलको हुनुपर्ने, प्राध्यापक हुन दलको हुनुपर्ने, प्रज्ञा प्रतिष्ठान जस्तो साहित्यकारहरू एकदम विज्ञ प्राज्ञिक हुने ठाउँमा दलको हुनुपर्ने।
दलको हुनुपर्ने।
हिजो अस्तिका हामीले कविता प्रतियोगितामा चाहिँ होइन चाहिँ त्यहाँ बसेर चाहिँ तपाईँको मूल्याङ्कनकर्ता भएका र त्यहाँबाट पुरस्कृतहरू ठिक छ, नयाँहरू सबैले सक्छन्, आउँछन्, सम्भव छ, आउनुपर्छ, तर दलको सिफारिसबाट आइरहेछ।
अह
हो, यस्तो अवस्थामा दल चाहियो किन के यो दलीय तन्त्र अन्त्य नगरी हुँदैन। यसैले होइन यो दलतन्त्र नै जोगाउनुपर्छ, यही संसदीय व्यवस्था जोगाउनुपर्छ भनेर आउनेवालाको भविष्य के हुन्छ?
अह
त्यसको भविष्य काङ्ग्रेस एमाले माओवादीमा समापन हुन्छ, विलीन हुन्छ, केही हुँदैन। योभन्दा पहिला एकचोटि राप्रपाको पनि 25 सिट आएको हो नि यो देशमा, होइन?
आएको हो
अर्कोचोटि त यो त एकदमै तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी हुन्छ कम्तीमा भन्ने थियो, तर पटक पटक उप प्रधानमन्त्री लिँदै विभिन्नसँग साँठगाँठ गर्दै गएपछि अहिले स्थिति यो भयो।
भन्ने थियो। हो। अह हो।
अब तपाईँले हेर्नुहोस्, धनुषामा एकजना सेरे धनुषा भन्ने हुनुहुन्थ्यो, 43 सालको चुनावमा उहाँले त्यति बेलाको समयमा 93,000 भोट ल्याएर जित्नुभयो। त्यति बेला 43 सालमा श्रीमती पनि दुईवटा निर्वाचन सर एकै भयो। यो त प्रधानमन्त्री नै हुने भयो, पञ्चायतमा त्यस्तो भोट, राजाले पछि चाहिँ मन्त्री बनाएपछि अर्कोचोटि भएको चुनावमा जमानतै जफत भयो।
भन्थे जफत हो।
किन? बिचका हरकतहरूले।
हो।
राप्रपाको किन? बिचका हरकतहरूले।
भनेपछि यी उदाहरणहरूको कन्क्लुजन रासोपासँग मिल्छ, रासोपा सकिन्छ त्यसो भए।
रासोपा सकिन अब कहाँ बाँकी छ र? तपाईँले अस्ति चुनावमा हेर्नुहुन्थ्यो, रासोपाको हरेक यो स्थानीय तहको उपनिर्वाचनमा हरेक उम्मेद्वारको लाइक कमेन्ट 10K भन्दा कम थिएन सेयर हरेक उम्मेद्वारको।
हजुर। हो।
तर भोट कति आयो? 3 भोट, 5 भोट, 7 भोट, होइन?
हो। हो।
सबै पैसा दिएर लगाएका मान्छे र फेक आइडी बनाएर गरेका मान्छेले।
अहिले जति गाली मलाई गरेका छन् नि, कोही चिन्तित नभए हुन्छ।
हजुर।
मैले सत्य बोलेको कुरामा सत्यको पक्षमा उभिने मान्छे, यो व्यवस्थाको विरुद्धमा उभिने मान्छे कोही विचलित नहुनु होला। यी सबै पैसा खाएर पैसाको आधारमा कमेन्ट लेख्ने मान्छेहरू हुन्। यो केले प्रमाणित गर्यो भने स्थानीय तहको निर्वाचनमा कम्तीमा 10K यिनीहरूको सपोर्टमा कमेन्ट आउँथ्यो, तर भोट 3, 5, 7 बाहेक आएर 10 भोट त धेरैको कटेन।
हो।
42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो। योभन्दा अर्को प्रमाण के चाहियो? सत्य यस्तो हुन्छ कि त्यो लुकेर बसेको हुन्छ कि सत्य देखिँदैन। सत्यलाई चाहिँ सत्य प्रमाणित हुन तपाईँको बहस गर्नुपर्ने, प्रमाण दिनुपर्ने हुन्छ। जहिल्यै त्यो प्रयास गर्नुपर्छ सत्यले। गलत चाहिँ आफै तपाईँको फैलिँदै जान्छ।
होइन, जनमत एकातिर छ तर सङ्गठन अर्कोतिर छ। हेर्नुहोस् यति बेला है।
हो, जनमत हेर्नु, जनमतले यो व्यवस्था विरुद्धको परिवर्तन खोजिरहेछ।
अह
उहाँहरूको सङ्गठन यही काङ्ग्रेस एमाले माओवादीमा ऐजेरू पलाए जस्तो, किर्ना टाँसिए जस्तो, त्यहाँ टाँसिएर उप प्रधानमन्त्री मात्रै हुन खोज्दैछ।
अह
अनि जनताले गर्छ त विश्वास? जनता, यो दुःखद कुरा हो फेरि कि तिनै पुराना भ्रष्टहरूमै जनता रहिरहने स्थिति नआओस्, यसलाई चिर्नका लागि हामी आउँदैछौँ।
अह अब जनताले एउटा वैकल्पिक शक्ति आयो भनेर उत्साहका साथ मतदान गरेका थिए, समर्थन पनि गरेका थिए।
होइन होइन, गलत
के का लागि मतदान गरेका थिए, किन समर्थन गरेका थिए नयाँ शक्तिलाई? ल भन्नुहोस् त, रासोपालाई किन?
गलत, तपाईँहरूले गलत गर्नुभयो।
मिडियाले गलत गर्यो।
You the media personnel, तपाईँहरूले बुझ्दै नबुझी अध्ययन नगरिकन जसले विकल्प खोज्दै खोज्दिनँ भनेर आफ्नो सिद्धान्तमा लेखेको छ, उसले भनेको छ संवैधानिक समाजवाद। संवैधानिक भनेको के हो? संविधानमा इक जोडिएपछि संवैधानिक हुन्छ, रसायनमा इक जोडिएपछि रसायनिक हुन्छ।
हो।
त्यो इक प्रत्यय, सफिक्स भन्छ इङ्ग्लिसमा, त्यो इक प्रत्यय जोडिएपछि त्यसलाई आदिवृद्धि प्रत्यय भन्छ। त्यो भनेको त्योभन्दा बाहिर नसोच्ने। रसायनिक भनेपछि आध्यात्मिक र धार्मिक सोच्नै मिल्दैन। संवैधानिक भनेपछि यो संविधानभन्दा बाहिर सोच्न मिल्दैन भनेको यो संविधानको विकल्प खोज्नै हुँदैन भनेको हो। जसले आफ्नो सिद्धान्तमा विकल्प खोज्नै हुँदैन लेखा छ, त्यसलाई तपाईँ मिडियाहरूले वैकल्पिक भनिदिनु भयो। त्यो कारण के हो? अध्ययनहीनताको कारण होइन र? तपाईँहरूले भ्रम छरिदिनु भयो जनतामा। तपाईँहरूले त्यही बुढो पुरानो कालै दारी जुङ्गा भएका वृद्ध मान्छेहरूलाई नयाँ भन्नुभयो। तपाईँले बुवासोको नयाँ पुस्ता जन्मेको छ त्यसलाई मृग भन्नुभयो। जनतामा भ्रम छर्न खोज्नुभयो। तर जनताले प्रष्ट देखाइदियो स्थानीय तहको निर्वाचनमा। यहाँ मात्रै देखाएन, रमेश खरेलज्यूको जमानत जफत गराएर देखायो, इलाममा जमानत जफत गराएर देखायो।
हो।
मिडियाले जतिसुकै तपाईँको वैकल्पिक भनेर भ्रम छर्न खोजे पनि सत्य जनताले रछ्यानमा पुर्याएर देखाइदियो।
वैकल्पिक थिएन।
त्यसैले मिडियाले धेरै विचार गरेर मात्रै यस्तो पदावलीहरू प्रयोग गर्ने, विशेषणहरू प्रयोग गर्ने काम गर्नुपर्छ। हावादारी भरमा तपाईँको वैकल्पिक र नयाँ के हो?
त्यसो भए अहिले नेपालमा वैकल्पिक र नयाँ शक्ति चाहिएको छैन।
नयाँ भनेको चाहिएको छैन होइन, चाहिएको छ। नयाँ र वैकल्पिक आउन आँटेको थियो हर्क बालेन र गोपी हमाल मार्फत दलहरूलाई बोइकट गरेर। तर विदेशीले यो व्यवस्था टिकाउनुपर्छ, यो व्यवस्था टिकाउन एकजना कोही न कोही मान्छे चाहिन्छ, यही व्यवस्था टिकाउनुपर्छ भनेर ओली, देउबा र प्रचण्डले भन्दा जनता मान्नेवाला थिएनन्। जनताले व्यवस्था विरुद्ध दललाई बोइकट गर्न चाहेको रहेछ भन्ने प्रमाणित गरिदिए, सुदूर पूर्वदेखि सुदूरपश्चिम हुँदै बालेनसम्म। अब यो व्यवस्था टिकाउनका लागि कोही न कोही मान्छे आउनु पर्यो जो भन्दा युवा बनियोस्, तर विचार चाहिँ सडे गलेको बुढो होस्।
त्यसमा रविलाई अगाडि सारियो, मुखौटो रविको बनाइयो।
हो, किनकि विदेशीले यो व्यवस्था रहँदा मात्रै सरकार सांसद खरिद बिक्री गरेर ढालिरहने त्रास देखाएर आफूले भनेको काम गराउन सक्छन् नि त। तर यो व्यवस्था अन्त्य गर्यो भने त त्यो सकिँदैन। त्यसैले विदेशीको अरनखटनमा जनताले चाहेको यो व्यवस्था विरुद्धको मतलाई अर्कोतर्फ लानका लागि प्रयोग गरिएको पात्र हो त्यो।
त्यसो भए रासोप खहरेको भेल हो।
अब त त्यो बाँकी नै रहेन नि, यो निष्कर्ष निकाल्न बाँकी रहेर के चाहिँ हो विचार सिद्धान्त के हो? बुढो पुरानो व्यवस्था मान्ने होइन, उहाँहरूको सिद्धान्त ओलीलाई प्रधानमन्त्री बनाउने होइन।
उहाँहरूको सिद्धान्त प्रचण्डलाई प्रधानमन्त्री बनाउने होइन, माधव नेपाललाई पनि बनाउने भनेर सही गर्नुभएको छ होइन, हामीले मानेका छौँ।
त्यही देखियो। छैनौँ।
अनि विकल्प भनेको के हो? त्यसैले तपाईँको बाँडीचुँडी खाने कुरा फेरि संसदमै उहाँहरूले प्रष्टै भन्नुभयो नि, काङ्ग्रेस चाहिँ दुधले नुहाएको छ र हामीले नुहाउनु पर्ने, सिधै भन्नुभयो। उहाँले ठगेर खानुहुने हामीले नहुने, प्रष्टै भन्नुभयो। उहाँका कार्यकर्ताको कमेन्ट सबै हेर्नुहोस्, यत्रो वर्ष 40 वर्ष यिनीहरूले खाएको, हाम्रो नेताले खाएको किन रिस गरेको, सिधै भन्छन्। अब यसरी कन्भिन्स भएको छ यो कलियुगमा त नि। तपाईँले सत्य कुरा भन्नु भने तपाईँलाई लखेटेको लखेटै गर्छन्।
हो।
हो, यो अरू जस्तै होइन, मातृभूमिको अस्मिता लुट्ने, अरूले लुट्ने, मेरो नेताले चाहिँ लुट्न नपाउने भनेर भन्नुहोस्, तपाईँलाई पुरै श्रद्धाञ्जलीको होइन स्वागतको फुलमाला लगाइदिन्छन्। यो जनताको तह यिनीहरूले चाहिँ चेतनाको स्तरमा गएर भुटी भात बनाएर खाएको
भनेपछि त मुवा नै फोहोर रहेछ नि हाम्रो राजनीतिको त। राजनीतिको मुहान त जनता हुन्।
हो। आफ्नो कर्मको फल आफै भोग्नुपर्छ। यही नेपाली जनता होइन महाकाली सन्धि गलत छ पनि भन्ने,
हो।
महाकाली सन्धिको विरुद्धमा जो जो उभिएका थिए तिनीहरूलाई छानी छानी हराएको यही जनताले होइन। यो जनता महाकाली सन्धि गलत हुँदाहुँदै महाकाली सन्धिको विरुद्धमा उभिनेहरूलाई चुनावमा जसले हरायो त्यो जनतालाई तपाईँले लोकतन्त्र दिनु हुँदैन। म यो दलीय व्यवस्थाको पूर्ण रूपमा विरुद्धमा छु, यस्तो कथित लोकतन्त्रको विरुद्धमा छु। यस्तो लोकतन्त्र चाहिँदैन जहाँ जनताले नै महाकाली सन्धि पास गर्नेलाई जिताउँछन्। यस्तो लोकतन्त्र चाहिँदैन, यसले देश बर्बाद हुन्छ। नेपालमा बहुदलीय व्यवस्था अभावसिद्ध छ, यो पुष्टि भइसक्यो, बाँकी केही पनि छैन पुष्टि हुन। त्यही नेताका भरुवा हरुवा चरुवाले मात्रै गर्ने हो, साँचो आफ्नो चाहिँ दलहरूसँग पहुँच नभएका जनता मरेको मरै गर्ने हो। यस्तो दलीय व्यवस्था अन्त्य नगरिकन हुँदैन। भ्रष्टाचार नीतिगत निर्णय गरेर गर्नेलाई मृत्युदण्डको व्यवस्था नभई हुँदैन। सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोडेर देशबाट निर्यातको युग सुरु गर्ने त्यो व्यवस्थातर्फ नगई हुँदैन। यो हुनु हुँदैन, व्यवस्था यही टिक्नुपर्छ भनेर कोही भन्छ भने त्यो काङ्ग्रेस एमाले नै हो, माओवादी नै हो, त्यो अरू केही पनि होइन, नयाँ होइन। नयाँको पक्षमा लाग्नु पर्यो, व्यवस्था ढाल्नेतर्फ लाग्नु पर्यो। यो संसदीय व्यवस्था धोद्रो रुख हो, यो ढल्छ ढल्छ। व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, त्यो आँधी बढ्छ बढ्छ।
अब यो व्यवस्था ढाल्छु, म जङ्गबहादुर हुँ भन्दै दुर्गा प्रसाई अब राजनीतिक दल खोल्छु, म राजनीतिमा होमी भनेर उद्घोष गर्नुभएको छ उहाँले। उहाँले राजनीतिक दल खोलेर लाग्दा उहाँले गर्न सक्नु होला त?
होइन, कसैले पनि एक्लै केही पनि गर्न सक्दैन। एउटा दुर्गा प्रसाईले ल्याएको जुन तपाईँको एक खालको जनलहर छ, त्यो जनलहर व्यवस्थाको चाहिँ विरुद्धमा छ। तर के राजा हिजो नभएको हो?
होइन।
राजावादी दल राप्रपा हिजो नभएको हो? राजा पनि भएको संविधान, राप्रपा पनि भएको संविधान, राजावादी दल पनि भएको, राजा पनि भएको, अरू पनि भएको, अनि त्यो राजावादी दल चाहिँ गएर विदेशी तत्त्ववाला दलसँग घाँटी जोडेर उप प्रधानमन्त्री भइरहेको यो समाधान हो त देशको?
हो।
देशको समाधान नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने नै हो। त्यो भ्रष्टाचार राजाको देखिएछ भने पनि दिने हो, त्यो भ्रष्टाचार जोसुकैको देखिए पनि मृत्युदण्ड दिने हो। त्यो व्यवस्था भनेको सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउने हो, कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित हुने हो, ताकि सांसदले सरकार ढाल्न र बनाउन नसकोस्। नेपाल देशको दुःख तपाईँ नै प्रकाशजी भोलि चाहिँ प्रधानमन्त्री बनाइदिने हो भने तपाईँलाई प्रधानमन्त्री भएको दिनदेखि एउटै समस्या हुन्छ, सरकार कसरी टिकाउने हो।
टिकाउने।
तपाईँको टाउकोमाथि एउटा तरबार झुन्डिएको हुन्छ, त्यो तरबार झारिदिएपछि तपाईँ समस्यामा पर्नुहुन्छ। त्यसैले तरबार समाएर बस्नेवाला को इच्छा पुरा गर्नुहुन्छ, जनताको इच्छा पुरा गर्नुहुन्न। त्यो तरबार भनेको यही सांसद खरिद बिक्री विदेशीहरूले गरेर सरकार ढाल्ने र बनाइरहने खेल हो। त्यो मेरो देशको प्रधानमन्त्री को दुःख हो नि, देशका जनतालाई खुसी बनाउनुभन्दा विदेशीलाई खुसी बनाउन ऊ बाध्य छ।
के त्यो प्रधानमन्त्रीको मात्रै समस्या हो कि तपाईँ र मेरो समस्या हो? त्यो त देशकै समस्या हो नि, होइन र?
देशको समस्या हो।
हामी साँच्चै देशभक्त हुने हो भने त्यो मेरो देशको प्रधानमन्त्रीको दुःख के छ बुझिदिनु पर्यो।
अह
त्यो जोसुकै आओस्, जोसुकै आओस्, उसले ढुक्क भएर काम गर्न पाउने व्यवस्था कहिले आउँछ यो देशमा? त्यो जोसुकै आओस्। हेर्नुहोस्,
भनेपछि सिधै भनौँ, दुर्गा प्रसाईले पार्टी खोले पनि लछारपाटो लाग्नेवाला छैन।
उहाँले पार्टी खोले पनि व्यवस्था यही रहने हो संसदीय भने केही हुनेवाला छैन।
अह
हाम्रो समर्थन छ त उहाँलाई कानुनी रूपमा।
व्यवस्था फाल्छु, राजा ल्याउँछु भन्नुहुन्छ उहाँले।
अनि
राजा आउनु मानेन भने आफै हुन्छु राजा, जो जिता उही सिकन्दर भनेर घोषणा गर्दै हिँड्नु भएको छ उहाँले।
होइन, यसो छ, राजा चाहिँ हामी प्रेमपूर्वक मेरो राजा भनेर पनि प्रेमिकाले प्रेमीलाई भन्छन्, होइन?
हो।
हाँसमध्येको बडे हाँस चाहिँ राजहाँस पनि हुन्छ, मार्गमध्येको महामार्ग चाहिँ राजमार्ग पनि हुन्छ, विद्यामध्येको महाविद्या राजविद्या पनि हुन्छ।
अह
त्यसैले राजा हुनका लागि मान्छेले श्रीपेच लगाउनु, अहिले मैले सोच्दा नि, अघि मैले जे सोचेँ नि, यो देशको प्रधानमन्त्रीको दुःख त मेरो पनि दुःख हो नि यार।
अह
मैले जब यसरी सोच्छु नि, मैले त्यो सोच्दै गर्दा म एक्लै किन नहुँ, म यो देशको अभिभावक बनेर सोचिरहेको छु कि मलाई कसैले मान्नु पर्दैन, यो थाहा पनि पाउनु पर्दैन कि स्वागत नेपालले यो सोचिरहेछ।
अवश्य।
तर मैले सोच्दा चाहिँ देशको सबै मान्छेहरूको हितका लागि राजा भनेको कस्तो हुन्छ, महेन्द्र मल्ल जस्तो सबैको घरबाट धुरीबाट धुवाँ निस्केपछि मात्रै खाना खाने राजा।
हो।
राजा भनेको सिबी जस्तो अर्का एउटा चराको ज्यान बचाउन पनि आफ्नो शरीर काट्दै काट्दै तराजुमा हालेर भए पनि त्यसलाई बचाउने राजा। राजा भनेको तपाईँको महोद राजा, स्वयं द्रष्टा, स्वयं हितवा प्रिया प्रिय भन्छ। मोहमा नपर्ने, वरिपरिका आसेपासेको कुरा मात्रै नसुन्ने, विरोधीको पनि कुरा सुन्ने, त्यो सुनेर चाहिँ तपाईँको निर्णय लिने, यस्तो खालको हुनुपर्छ। राजाको पनि योग्यताको परीक्षण हुन्छ। संसारमा अहिले के छ हेर्नुहोस्, राजाले पनि राजीनामा दिएर छोडिदिएको भुटान लगायत देख्नु भएको छ नि।
हो।
राजाको छोराले विवाह गर्दाखेरि त्यो केटी चाहिँ युवराज राजले होइन, संसदले मन पराउने, हाम्रो संस्कृति अनुसार मिल्छ कि मिल्दैन, परम्परा अनुसार मिल्छ कि मिल्दैन, होइन आफ्नो धर्म संस्कृति इतिहास बमोजिम मिल्छ कि मिल्दैन हेरेर संसदले अनुमति दिएपछि मात्रै विवाह गर्ने।
अह
उसले अनुमति जस्तो सुकैलाई दिएछ भने अफिसियल स्टेट एउटा स्पिरिचुअल रिलिजियस के हो त्यसको हेडले चाहिँ संसदको निर्णय पनि बदर गरिदिने। स्पेनमा युवराजा राज होलालाई त्यस्तै भयो नि, संसदले पास गरिदिएको तपाईँको चाहिँ पछि क्याबिनेटले पास गरेको पनि बदर भयो त, हाम्रो संस्कृति अनुसार मिल्दैन भनेर।
अह
यसैले अहिले हामीलाई चाहिएको भनेको के भने देशमा स्थायित्व चाहिन्छ। यो देशका विरुद्ध कुनै पनि मान्छे आउँछ भने त्यसलाई मटियामेट गर्ने, धुलिसात गर्ने, साँच्चै जनताको तहबाट उठेको
अह
एउटा राष्ट्रवादी देशभक्त तानाशाह यो देशलाई चाहिएको छ। त म बन्छु भनेर हुँदैन।
यहाँ त विशेष गरी दुर्गा प्रसाईको कानुन व्यवसायी पनि बन्नुभयो। उहाँले भन्नुहुन्थ्यो,
हो, मलाई उहाँको एकदम पूर्ण रूपेण कारण
दुर्गा प्रसाई भन्नुहुन्थ्यो, स्वागत नेपाल नभएको भए सायद म छुट्ने थिइनँ, मेरो मुद्दाले यति प्राथमिकता पाउने थिएन। स्वागत नेपाल रहेछन् पछिल्लो पुस्ताका एउटा प्रशंसायोग्य कानुन व्यवसायी भनेर उहाँले भन्नुहुन्थ्यो। अब उहाँले पार्टी खोल्ने घोषणा गर्दै गर्दा तपाईँले सुझाव दिनु पर्यो भने अब पर्सनली पनि दिनु होला सुझाव, हाम्रो माध्यमबाट चाहिँ के सुझाव दिनुहुन्छ उहाँलाई?
मेरो मुख्य सुझाव चाहिँ हाम्रो पूर्णविराम कविजी हुनुहुन्थ्यो नि, राजाको समयमा धेरै मान्छे पक्राउ परेर मलाई पनि पक्राउ गरियो त्यो बेला, नवीन विवास।
हजुर।
उहाँको परिवारले पनि भन्नुहुन्छ अहिले पनि, मैले त्यति बेला सिधै म गएँ दुई तिनचोटि दरबारबाट पुरस्कार लिने हिसाबले पनि अरू हिसाबले पनि, फोटोहरू नै छापियो सबै राष्ट्रिय दैनिकहरूमा। आफै कवि भएको, कवि राजा भएको देशमा एउटा कविता लेखेको कारणले पूर्णविराम मारिनुपर्ने, बन्धक बनाइनुपर्ने, बेपत्ता बनाइनुपर्ने, प्रत्यक्ष पनि कुरा गरेँ मैले। आर्टिकल लेखेपछि त्यो बारेमा पनि चर्चा भयो। स्वागत नेपाल नभएको भए मलाई सैनिकले मार्थ्यो होला। तर डाइरेक्ट त्यति बेला फेरि म बडा सम्मानपूर्वक नाम लिन्छु कि उहाँको ज्यान बचाउनका लागि चाहिँ साहित्यकार जोडी नयी प्रसाई, नरेन्द्र प्रसाई, इन्दिरा प्रसाई, उहाँहरूले पनि ठुलो भूमिका खेल्नुभयो।
हजुर।
कवि हो एउटा, होइन, देशमा कवि राजा भएको बेलामा यसो नगरौँ भन्ने उहाँहरूले पनि मेसेज पठाउनु भयो। मेरो पनि प्रत्यक्ष कुरा हो। मैले त्यति बेला धेरै रिस्क मोलेर लेखेको बोलेको थिएँ कि त्यति बेला पनि त राजाका सारा थिए नि त मान्छे, होइन।
हजुर। अह
तर त्यस्तो गालीसाली इत्यादि गरेनन्, त्यस कारणले बच्यो उहाँको ज्यान तत्कालका लागि। दुर्गा प्रसाईको सवालमा मैले भनेको एउटै कुरा हो, प्रधानमन्त्रीले चाहिँ आफ्नो भन्ने कुरा रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र, राइजिङ नेपाल, राससबाट भन्ने हो कि that's why the media owned by the government is there in democracy too.
हो।
लोकतन्त्रमा पनि तपाईँको सरकारले यसरी पत्रिका, रेडियो, अनलाइन सबै चलाउन खास लोकतन्त्र विरुद्ध हो, तर आफ्ना कुरा भन्नुपर्छ भने त्यहाँ भन्ने हो, आमसभा गर्दा हिँड्ने होइन सरकारमा भएकोले। यो विधिशास्त्रीय प्रश्न हो। उहाँले भन्नुभयो कि मेरा समर्थक जति दरबार मार्गमा आऊ, प्रधानमन्त्री त दरबार मार्गमा जो आउँछन् म तिनको मात्रै प्रधानमन्त्री हो भने नि त। अनि मैले भने त्यसो भने म जानै पर्छ दुर्गा प्रसाईजीको कार्यक्रममा। म गएँ त्यहाँ, मैले त्यहाँ गएर पनि बोलेका कुराहरू यिनै हुन्।
हो।
उहाँका लागि केही सुझावहरू पनि मैले राखेँ। जनताको भुइँ मान्छेको कुरा लिएर हिँड्नु भएकै हो। अहिले उहाँले पनि कुरा उठाउनु भएको छ, यता सहकारीको मुद्दा चलिरहेछ। हिजो मात्रै एउटा आदेश यहाँले हेर्नुभयो होला, सहकारी पीडितहरूले चाहिँ औषधि खान नपाएर मरेका छन्, लासको जुलुस निस्कियो, तिनलाई तत्काल चाहिँ औषधि खानेसम्म पैसा दिनुपर्छ भनेर रिट हालेका छौँ।
हो।
अहिले धेरै राम्रो आदेश भएको छ अदालतबाट। यी पाटा पक्षबाट पनि काम गर्दै गर्दै तिनै भुइँ मान्छे जो दुर्गा प्रसाईले आवाज उठाइरहनु भएको छ तिनका लागि हामीले कुरा उठाएका हौँ।
हजुर।
अब उहाँहरूका लागि कुरा उठाउँदै गर्दा तपाईँले एउटा सल्लाहकारको टिम बनाउनुहोस् जो आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ जे जे भए पनि हाम्रो ध्रुवलाल श्रेष्ठज्यूहरू जस्ता मान्छेहरू, अरू प्राज्ञिक बौद्धिक मान्छेहरू सल्लाह त लिन पाइन्छ त। मलाई अहिले सल्लाह दिनु पर्यो भनेर नि रवि लामिछानेज्यूले भन्नुभयो, हर्क साम्पाङज्यूले भन्नुभयो, बालेनज्यूले भन्नुभयो, अर्को चाहिँ होइन ज्ञानेन्द्र शाहज्यूले भन्नुभयो, जसले भन्नुभयो भने मैले दिनुपर्छ, मैले पढेको विद्याको त प्रयोग गर्नु पऱ्यो नि।
पर्यो।
तर मैले यस्ता खालका मुद्दाहरूमा दुर्गा प्रसादजीको पनि मैले एक रुपियाँ नलिकन बहस गरेको नि, फेरि हेर्नु होला, एकै रुपियाँ नलिकन, उहाँलाई पनि सोध्नु होला। अब उ त्यहाँ भ्याट नम्बर छ, म भ्याट तिर्छु लिएको ठाउँको मजाले, मैले मेरो कर्तव्य ठानेर गरेको, कर्तव्य ठानेर मैले अनवान्टेड एडभाइजर होस् कि जेसुकै होस् मैले सल्लाह पनि उहाँलाई दिएको छु भनेको छु। तपाईँलाई कानुनी उ गर्ने हो भने ठिक छ, तपाईँ आफ्नो पैसा दिएर कसलाई लाउनुहुन्छ लाउनुहोस्, उहाँले त पैसामा बोल्ने हो।
हो।
तर इजमका लागि हामीले सुझाव दिने हो भने तपाईँ सल्लाहकार चाहिँ तपाईँ तयार हुनुहुन्छ त उहाँले भन्नु, म बकाइदा तयार छु।
हजुर।
तपाईँ एउटा उद्योगी व्यवसाय, राष्ट्रिय उद्योगी पुँजीपति वर्ग त यो देशको मेरुदण्ड हो नि, दलाल पुँजीपति वर्ग पो होइन त। राष्ट्रिय उद्योगी पुँजीपति वर्गको एउटा टिम बनाउनुहोस्, मलाई सल्लाह दिनुहोस् है भन्नुहोस्, समर्थन गर्नुहोस् भन्नुहोस्, रोयल दाईहरूलाई भन्नुहोस्, मलाई भन्नुहोस्, कसलाई भन्नुपर्छ, कवि लेखकहरूको बनाउनुहोस्, पत्रकारहरूको बनाउनुहोस्, तपाईँलाई सुझाव दिएँ, तपाईँ त्यसरी गर्नुहोस्, आफै मात्रै चाहिँ बोलेर नगर्नुहोस्, अब टिमबाट काम गर्नुहोस्, मैले भनेको छु। र तयार हुनुहुन्छ त तपाईँहरू सबै पढे लेखेको मात्रै भन्नुहुन्छ, कुनै के पनि भन्नुभयो। मैले भने कि संसारमा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्नेले कति पढाएको थियो? एक पनि पढाएको थिएन।
हो।
पहिलो पिएचडीको गाइड को थियो? नन पिएचडी थियो। त्यस कारण the common sense without education is better than education without common sense. तपाईँले जुन कमन सेन्सले सर्वसाधारणको कुरा उठाउनु भएको छ त्यसमा सहयोग गर्न आइहाल्छ नि मान्छेहरू।
तपाईँले सिधा भाषामा भन्नुहोस्, उनले पार्टी खोलेर अगाडि बढ्दा ठिक अथवा पार्टी नखोलिकन अभियान नै अगाडि बढाउँदा ठिक?
पार्टी होस् कि अभियान होस्, जे जेसुकै होस्, पछाडि पार्टी नलेखे पनि हुन्छ। नेपाली कङ्ग्रेस पार्टी छ र उसो निर्वाचन आयोगमा दर्ता भएको नेपाली कङ्ग्रेस यति होइन, नेपाली जनता भनौँ भने पार्टी नै हो नि त, होइन र?
हो।
त्यसकारण nation save the nation movement भन्ने पनि निर्वाचन आयोगमा दर्ता भएको थियो, होइन, राष्ट्र बचाउ अभियान।
हजुर।
पार्टी इत्यादि भनिरहन जरुरी छैन, तर एउटा कुरा जरुरी छ, देशैभरि यो व्यवस्था विरुद्ध लड्नेहरूको चुनाव चिन्ह एउटै चाहिन्छ, त्यो निर्वाचन आयोगमा दर्ता नभई हुँदैन। यसका लागि यो पार्टी सार्टी इत्यादि जेसुकै नाम दिउँ त्यो जरुरी छ। जसुकैले उहाँले गर्नु भएन भने अर्को कसैले गर्छ। यो व्यवस्थाको विरुद्ध त एउटा सङ्गठन हुन्छ हुन्छ, एकदम कन्फर्म छ, त उहाँले नगरे अर्कोले गर्छ।
देशको आवश्यकता हो त्यो।
देशको आवश्यकता हो यो तथाकथित लोकतन्त्र अन्त्य गर्ने, मैले अघि भनिहालेँ, र यो दलीय दुष्चक्रबाट मुलुकलाई अन्त्य गर्ने एउटा सङ्गठन तयार हुन्छ हुन्छ। यी पूर्व सेनापतिहरू, पूर्व राष्ट्रसेवकहरू सबै एक ठाउँमा आएर त्यसको चाहिँ एउटा सङ्गठन बन्नुपर्छ भन्ने मलाई लाग्छ,
हजुर।
त्यो जरुरी छ। र राष्ट्रसेवकहरूले, पूर्व राष्ट्रसेवकहरूले यसमा एउटा जो देशभक्त हुनुहुन्छ, जसले देश बचाउन हिजो शपथ खानुभएको थियो, उहाँहरूले त्यसमा साथ समर्थन सक्रियतापूर्वक दिएर प्रत्यक्ष नेतृत्व पनि लिने गरिकन आइदिनुहोस्। मलाई चाहिँ फेरि कहीँ पनि गएर कुनै पनि उसमा कुनै पनि मलाई जसले पनि सल्लाह दिन आउनुहोस्, तपाईँ मेरो यो सल्लाहकार उसमा होइन कानुनी चाहिँ विभागमा समितिमा बसिदिनुहोस् भनेर म पाँचवटैमा बसिदिन्छु, तर म सही सल्लाह दिन्छु। हामीले सल्लाह दिएको कुनै पनि तपाईँको चाहिँ यो हर्क सामाङहरूदेखि लिएर धेरै छन् नि, ब्याङ्क होलान्, होटल होलान्, कम्पनी होलान्, त्यो कहीँ पनि गलत काम भएको छैन। तर सल्लाह गलत दिएका कारणले आशा गरिएका भनिएकाहरू पनि धुलिसात भए, झुठा प्रशंसकको कारणले धुलिसात भए, पैसाको मात्रै कानुनको सल्लाह दिएर कानुनमा मिल्दै नमिल्ने कुरा हो तपाईँले भनेपछि त हजुर भनेर भन्दैपछि डुबे।
हजुर। हो।
यस्तो चाहिँ गर्नुहुन्न।
ल, मेरो अन्तिम प्रश्न, दुर्गा प्रसाई जस्तो खरबपतिको मुद्दा तपाईँले निःशुल्क किन लड्नुभयो? तपाईँ त समाजसेवी त समाजसेवी हो, गरिब दुखी पैसा नभएकाहरूको तपाईँले वर्षौँ अगाडिदेखि निःशुल्क रूपमा कानुन व्यवसाय वकालत गर्दै आइराख्नु भएको छ। दुर्गा प्रसाईसँग चाहिँ किन तपाईँले शुल्क लिनु भएन, निःशुल्क किन गर्नुभयो?
दुर्गा प्रसाईज्यूको अरू कुनै पनि मुद्दा मैले हेरेको छैन, मलाई रिक्वेस्ट गर्दा पनि हेरेको छैन। योभन्दा अगाडिका अरू मुद्दा थिए नि, त्यो मुद्दा पनि हेरेको छैन।
हजुर। ल, दुर्गा प्रसाई जस्तो खरबपतिको मुद्दा तपाईँले निःशुल्क लड्नुभयो, किन भन्नुहोस् त?
उहाँसँग भएको त्यो खर्बौँ रुपियाँ मेरो लागि त्यो माटोको डल्लो जस्तै हो। मेरो लागि तपाईँको खरब खरब रुपियाँ भएको मान्छे र केही नभएको मान्छे समान हो। उसले विचार के लिएको छ, म त्यसका आधारमा मान्छेलाई मूल्याङ्कन गर्छु। दुर्गा प्रसाईले यो देशको प्रधानमन्त्री भइरहेको व्यक्तिले विदेशमा लगेर पैसा लगानी गरेको विषयमा पटाक्षेप गर्नुभयो र त्यो पटाक्षेप गरेको विषयमा जसले त्यसरी विदेशमा लगानी गर्यो भनेर भनियो त्यो व्यक्तिलाई सोध्नु पर्थ्यो।
हजुर।
अदालतमा न्यायाधीशले पनि बहसमा मैले बोल्दै गर्दाखेरि प्रश्न गर्नुभएको थियो, जसलाई उहाँले भन्नुभयो त्यो व्यक्तिको चाहिँ भनाइ आयो त स्वीकारै गरेर बसे हो कि होइन र? मिसिलमा काहीँ पनि उहाँले होइन छैन त्यस्तो भनेको देखिँदैन, कसरी विश्वास गर्ने? उहाँलाई सोधेको खोइ भनेर सोध्नु भएको थियो। मैले जे भन्दै आएको थिएँ त्यो भाषणदेखि इन्टरभ्यूदेखि लिएर त्यही कुरो न्यायाधीशबाट प्रश्न आयो।
हजुर।
यो गलत ढङ्गले प्रतिशोध साधेर उहाँलाई गरियो। यो कुरा सर्वथा देशको रक्षाको, सुरक्षाको, जनताको भावनाको हितको विपरीत छ। यसैले यसमा मैले बहस गर्नुपर्छ, यो ठानेर मैले बहस गरेँ। एउटा उहाँको कति खर्बपति कति के छ त्यो मलाई मतलब छैन, म त्योभन्दा धनी छु। भगवान्ले दिएको आँखा ठिक छ, मुटु ठिक छ, कलेजो ठिक छ, ब्रेन ठिक छ, मभन्दा धनीको हुनसक्छ।
सबै ठिक छ।
त्यो त सानो भौतिक कुरा हो।
होइन, मैले किन प्रश्न गरेँ भने दुर्गा प्रसाईको मुद्दा हेर्ने एकजना वकिल जो अदालतमा गएर एक घन्टा बहस गर्छन् उनले 4 लाख रुपियाँ लिन्छन्, तर तपाईँ गरिब दुखी जनताको मुद्दा हेर्ने वकिल चाहिँ निःशुल्क लड्ने उहाँको मुद्दा, प्रश्न यति हो।
मान्छे चाहिँ अब अर्को हो मैले उहाँको योभन्दा अरू मुद्दा छन् नि, उहाँका व्यावसायिक मुद्दा छन्, उहाँलाई व्यक्तिगत रूपमा अरूले हालेका मुद्दा छन्, यो कुनै मुद्दामा मैले बहस गरेको छैन, गर्दिनँ पनि।
हजुर।
त्यति स्पष्ट मान्छे हो स्वागत नेपाल। यो विषय देशको हित विपरीत एउटा व्यक्तिले गरेको विदेशमा लगानी जुन छ त्यो लगानीको सम्बन्धमा उहाँलाई नै चाहिँ ल्याएर नसोधेको, दुर्गा प्रसाईलाई मात्रै थुनेको, सोध्नुपर्ने उहाँलाई पनि हो कि होइन? मैले अदालतमा उठाएको विषय यही हो। उहाँका अरू विषयका मुद्दाहरू, कुनै पनि व्यावसायिक मुद्दाहरू, म पनि छु त, अघि मैले भने नि धेरै ठाउँको कानुनी सल्लाहकार छु, पैसा मजैले लिन्छु।
हजुर।
ती कम्पनीहरूमा जहाँ म कानुनी सल्लाहकार छु मलाई सल्लाह लिन मिटिङमा बोलाएको मात्रै पनि म चाहिँ भत्ता लिन्छु, बकाइदा बिल दिन्छु, दुखी गरिबहरूको मुद्दा निःशुल्क हेर्छु।
हजुर।
तर दुर्गा प्रसाईको यो बाहेक अरू मुद्दाहरू जुन छन् त्यो मुद्दा मैले हेरेको छैन। किन भन्दा यो चाहिँ राष्ट्रियताको सवाल, जनताको सवाल, देशलाई घात गरेको सवाल भएको हुनाले मात्रै मैले हेरेको छु।
हजुर।
अरूहरूको पनि हेर्छु। मेरो लागि त्यो उहाँले जे कुरा बोल्नु भएको छ, जे इस्यु उठाउनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा। उहाँसँग कति पैसा छ म त्यो मसँग त्यो खर्ब भनेको मेरो लागि 4 आना मात्रै हो।
त्योसँग मतलब भएन।
मान्छे खजान्ची हो र मान्छे जन्मेको कति भएछ मेरो हिसाब कुन ब्याङ्कमा कति भनेर हिसाब जोडेर मर्ने हो होइन र।
होइन।
म यस्तो हिसाब किताब अङ्कसँग मलाई मतलब छैन, मलाई इजमसँग मतलब छ। मेरो हिसाब किताब त मलाई थाहा हुँदैन।
हुन्छ, यो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
धन्यवाद ज्ञापन गर्छु।
हस्, thank you.